पाकिस्तानको बलुचिस्तानमा सैनिक र उनीहरूका परिवार सवारमा रेलमा शक्तिशाली विस्फोटमा 24 जनाको मृत्यु भएको छ। पाकिस्तानको बलुचिस्तानमा सैनिक र उनीहरूका परिवार सवार रेलमा शक्तिशाली विस्फोट, 24 जनाको मृत्यु। पाकिस्तानको अशान्त दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा सैनिक कर्मचारी र उनीहरूका परिवार बोकेको रेललाई निशाना बनाएर गाडिएको एक शक्तिशाली विस्फोटमा कम्तीमा अहिलेसम्म 25 जनाको मृत्यु भएको पुष्टि भएको छ। प्रान्तीय राजधानी र क्वेटा नजिकै भएका यस भीषण आक्रमणमा 50 भन्दा बढी मानिस घाइते भएको त्यहाँका वरिष्ठ अधिकारीहरूले पुष्टि सामाजिक सञ्जाल मार्फत एक्स ट्विटर मार्फत जनाइएको छ। आक्रमणपछि घटनास्थलमा ठूलो क्षति पुगेको छ र उद्धार कार्य जारी त भएको बताइएका छन्। प्राप्त तस्बिरहरू रेलका डिब्बामा पल्टिएको र क्षतिग्रस्त अवस्थामा देखिएको छ, जहाँ स्थानीय बासिन्दा उद्धारकर्मीहरू भग्नावशेषमा फँसेका मानिसहरूको खोजी गरिरहेको छ। घाइते तथा मृतकलाई स्ट्रेचर मार्फत सुरक्षित स्थानमा सारिँदै रहेको बताइएका छन्। भने त सुरक्षा बलले घटनास्थलमा काडा पहरा दिइरहेको छ। आधिकारिक अनुसार क्वेटाबाट पेशावरतर्फ जाँदै गरेका उत्तर रेल चमन क्षेत्रको पटरी पार गरिरहेको बेला विस्फोटको पदार्थ बोकेको एक सवारी साधन रेलको डिब्बासँग टक्कर दिएपछि ठूलो विस्फोट भएको थियो। विस्फोटको कारण रेलका झ्यालहरू फुटेका थिए। नजिकका केही डिब्बा पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। तर अर्का अधिकारीहरूले एफएपीएलाई बताएका अनुसार उनले रेल सवार सैनिकहरू आगामी मङ्गलबारदेखि सुरु हेर्न ईद बिदा मनाउने परिवारसहित यात्रा गरिरहेका थिए। बलुचिस्तान पाकिस्तानको क्षेत्रका हिसाबले त सबैभन्दा ठूलो तर विकासका सूचकाङ्कहरूमा देशको सबैभन्दा पिछडा पछाडि रहेको प्रान्त मानिन्छ। यहाँका बलुचिस्तान र यहाँका बलुच र पृथकका वादी समूहहरूले केन्द्र सरकारले स्थानीय जनतालाई लाभ नदिई प्रकृति ग्यास खनिज स्रोत समेत दोहन गरेको आरोप लगाउँदै आएका छन्, जसका कारणले लामो समयदेखि सुरक्षा चुनौती कायमै रहेको छ। पटक पटक बलुचिस्तान र सरकारसँग एकदमै भिडन्त भइरहेको छ। बलुचिस्तानमा यतिसम्म अहिले रहेको छ, बलुचिस्तानमा न विकास छ, न रोड व्यवस्थापन, बिजुली र उहाँ त भुकमरीको अवस्था छ। बलुचिस्तानमा यस्तो अवस्था रहेको छ कि उहाँ भुकमरी चलिरहेको छ। बलुचिस्तानमा बडा बडा डाकाहरू रहेको छ। बलुचिस्तानमा बडा बडा डकैत समेत उनीहरू पुस्तौँदेखि परिवारहरूलाई बन्धक बनाएर काम अहिलेसम्म गराइरहेको छ। तर पाकिस्तानका सरकार अहिलेसम्म कुनै पहल गर्न सकेन। तर बारम्बार बलुचिस्तानीहरूले पाकिस्तानका केही र अन्यको ठाउँमा विस्फोट र हात हतियार सहित लडाइँ गर्न गरिरहेको छ। ऊ माग गरिरहेको छ, बलुचिस्तान एउटा अलग कन्ट्री माग गरिरहेको छ। तर यसमा कसको हात छ, के छ, अहिले कुनै स्रोतबाट खुलेको छैन।